नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसैगरी महानगर प्रहरी पनि परिचालन भएको छ भने डोजरले यहाँ भत्काउने कार्य गरिरहेको छ।
गरिबलाई चाहिँ पाएको छैन, धनीले पायो, गरिब त मुनिको मुनिकै, सबै एक समान।
यहाँबाट जति पनि विस्थापित भएका छन् ती परिवारको घाँसबासको यथाशक्य छिटो सरकारले व्यवस्था गर्नुपर्छ। खुला आकाशमुनि कोही पनि बस्न नपरोस्।
बरु पहिला यसो व्यवस्था गरेर अनि त्यस पछाडि ल बरु यसो गरी जाऊ भनेर के अरे छानबिन गरेर पठाइदिए भए राम्रो हुन्थ्यो।
Coco, coco, coconut, Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ काठमाडौँबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आस्मिनले। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 गैरीगाउँ आसपासको एरियाबाट हामी तपाईँसँग जोडिरहेका छौँ। बागमतीको वारी र पारी रहेका सुकुम्बासी बस्तीमा यति बेला डोजर चलिरहेको छ। तात्कालीन समयमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले पटक पटक यहाँको सुकुम्बासी बस्ती हटाउन प्रयास गरे पनि सम्भव भएको थिएन अथवा सफल भएका थिएनन्। अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको छ र जब सरकारले सुकुम्बासी बस्ती हटाउने निर्णय गर्छ र अल्टिमेटम दिन्छ, अल्टिमेटम दिँदै गर्दाखेरि केही सुकुम्बासी बस्तीका स्थानीयहरू स्वतःस्फूर्त त्यहाँबाट हटे भने नहटेकालाई आजबाट डोजर चलाउन सुरुवात गरेको छ। थापाथली लगायत यो एरिया र अन्य ठाउँका पनि सुकुम्बासी बस्तीलाई हटाउनको निम्ति प्रयास गरिरहेको छ सरकारले। दर्शक महानुभाव, यो ठाउँबाट हामी जोडिँदै गर्दाखेरि यहाँका केही सुकुम्बासी बस्तीमा रहेका स्थानीयसँग पनि हामी कुराकानी गर्छौँ। त्यसै गरी यहाँ डोजर चलिरहेको छ र म चाहिँ ठ्याक्कै यो बागमतीको किनारबाट जोडिरहँदाखेरि डोजर चलिरहेका छन्। यहाँ वारिपारी दुवैतर्फ रहेका सुकुम्बासी बस्तीमा डोजर चलिरहँदाखेरि बाक्लो मात्रामा प्रहरी परिचालन भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी महानगर प्रहरी पनि परिचालन भएको छ भने डोजरले यहाँ भत्काउने कार्य गरिरहेको छ। र मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ बुलडोजर जुन चलिरहेको छ, यो पछाडि पनि यसको ठ्याक्कै पारिपट्टि पनि चलिरहेको छ भने योभन्दा तल्लो भागमा पनि डोजर चलिरहेको छ। दर्शक महानुभाव, हामी यहाँबाट तपाईँसँग जोडिरहेका छौँ र यहाँका स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरणको निम्ति अथवा अस्थायी बसोबास गर्नको निम्ति सरकारले यथाशक्य पहल र कदमी लिनैपर्छ। घाँस बाँस कपासको व्यवस्था यहाँका नागरिकले पनि पाउनुपर्छ, हुनुपर्छ। सुकुम्बासी बस्तीबाट हटेका यी नागरिकहरूले बिचल्ने अवस्थामा सडकमा बस्नुपर्ने अवस्था नआओस्। सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै यहाँ भएका वस्तुस्थिति, यहाँको अवस्था तपाईँ समक्ष हामी पेश गर्न चाहन्छौँ।
हजुरको नाम के नि?
मेरो नाम सीता।
कति वर्षदेखि बस्दै आउनुभएको थियो यहाँ?
यहाँ अहिले के अरे 20-22 वर्ष भयो।
अब सरकारले यो सुकुम्बासी बस्ती हटाउने निर्णय गर्यो र स्वतःस्फूर्त तपाईँ आफै हट्नुभयो होइन त?
हजुर। अनि अब सामान झिक्नु भनेपछि अब के गर्नु त माया, अब यो थोत्रा थात्री भए पनि भोलि कहाँबाट ल्याउने हो फेरि?
त्यही त।
होइन, कसले दिन्छ त? अनि अब के अरे चाहियो त नि, घाँस बाँस सबै चाहियो नि, चाहिएन?
अब तपाईँहरूको स्थायी बसोबास नहुन्जेल सरकारले घाँस बाँस कपासको व्यवस्था त गर्नु पर्यो।
पर्यो।
अब सरकारले व्यवस्थापन गर्यो भने त त्यहीँ गएर बस्ने होला।
व्यवस्थापन गरिदियो भने जाने बस्ने।
त्यसो त यो हटाएको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
अब हटाएको विषयमा त अब के भन्नु, अब के अरे अब यहाँ के पर्खा लाउने यो बनाउने भनेको छ, अब के भन्नु, अब त्यही अहिलेदेखि हामीले तलसम्म लाएर ल्यायो अनि त्यहाँ बिचमा ल्याएर छोडिदियो, हाम्रो यता लगाइदिएन, तलसम्म लगाएको थियो। अब खै अब के भन्नु?
जस्तो अब बर्खा मासको बेलामा धेरै ठाउँहरू डुबान हुने, जनधनको क्षति हुने विगतका वर्षहरूमा भइरहेको थियो। अब यो हटाएर सरकारले राम्रै त गर्यो होला नि, होइन कि?
भइरहेको थियो। खै अब यस्तो बिजोग भइरहेछ, अब राम्रो भनौँ कि के भनौँ, बरु पहिला यसो व्यवस्था गरेर अनि त्यस पछाडि ल बरु यसो गरी जाऊ भनेर के अरे छानबिन गरेर पठाइदिए भए राम्रो हुन्थ्यो है। छानबिन गरेर ल त छ कि छैन यसो राम्रोसँग प्रत्यक्ष हेरेर होइन, अनि के अरे ल तपाईँहरूले पाउनुहुन्छ यसो बास बस्नलाई भनेर यसो कतै दिया भएदेखि हुन्थ्यो होइन। अब के अरे एक्कासी यो गरे, अब हिजो भनेर अब आज यहाँ यसो गर्नु परेछ ल भन्नु न। अब यो यत्रो यो के गर्ने त? अब हाम्रो यो थोत्रा र थाम्रो कहाँ लानु, कसले दिन्छ हामीलाई भाडा?
अहिले चाहिँ कहाँ सर्दै हुनुहुन्छ हजुर?
अब खोइ त सबैले निकालेको त्यही भएर निकालेको त खै कहाँ लाने भनेर आँटेको हो त सरकारले। कहाँ लानु आँटेको हो मलाई थाहा छैन। म त फेरि मेरो के अरे हिजो यहाँ बच्चा बिरामी भएर म हस्पिटलमा छु, मलाई हस्पिटलबाट अहिले यहाँनिर लिएर आउनु भएको हाम्रो भाइहरूले, तपाईँ नआए भएन भनेर मेरो बच्चा बिरामी छ के अरे हस्पिटलमा छ त्यहाँ, म अहिले अर्कै मान्छे राखेर अनि म यहाँ आएको। अब यो पनि त के अरे चाहियो नि, भोलि त बस त बस्नु पऱ्यो, सुत्नु पऱ्यो, खान पऱ्यो होइन र? भोकै त बस्न सकिँदैन, सुत्न पनि त ओछ्याउनै चाहियो, ओढ्नै चाहियो के अरे। अनि त्यही भएर उहाँ मेरो यहाँ सहयोग गर्न आउनु भएको है मान्छेहरू, अनि के अरे यहाँ सहयोग गरेर उहाँहरू म थिइनँ, उहाँहरूले सहयोग गरेर यहाँ यतातिर लगाइदिनु भएको।
ए
अब कहाँ लाने भने हो, अब हजुरहरू जान्नुहुन्छ यो कहाँ लाने भने।
दर्शक महानुभाव, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 गैरीगाउँ आसपासको यो एरिया यति बेला प्रशासनले यहाँका टपराहरू पल्टाइरहेको छ, सुकुम्बासी बस्ती हटाइरहेको छ। सरकारले सुकुम्बासी बस्ती हटाउने निर्णय गर्यो। त्यस पछाडि बाक्लो मात्रामा प्रहरी परिचालन भएको छ, गरेको छ। सरकारले बाक्लो मात्रामा प्रहरी परिचालन गरेको छ। बागमती नदी आसपासका वारिपारिको एरियामा।
दर्शक महानुभाव, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 गैरीगाउँमा हामी छौँ। बालेन सरकारले सुकुम्बासी बस्ती हटाउने निर्णय गरिसके पछाडि यति बेला कतिपय ठाउँमा स्वतःस्फूर्त आफै मानिसहरू हटिरहेका छन्, कतिपय ठाउँमा प्रहरीले बल प्रयोग गरेर हटाउने प्रयास गरिरहेको छ। र यो गैरीगाउँ एरियाको यो दृश्य तपाईँ समक्ष पेश गर्दै गर्दा एकजना आमा हुनुहुन्छ, म कुराकानी गर्छु। आमा नमस्कार, के नाम हजुरको?
नमस्कार। सीता लामा।
अनि तपाईँको घर नि यहीँ थियो?
पुरानो घर यहीँ हो, यहीँ त उति पल्लो चाहिँ
होइन, अहिले बस्दै गरेको यहीँ थियो? कुन यो त्यहाँ? ए ओके ओके।
त्यो ढोका
अनि अब सरकारले सुकुम्बासी बस्ती हटाउने निर्णय गरेको छ, अब तपाईँहरू बस्ने वासस्थान चाहिँ कहाँ त, कहाँ बस्नुहुन्छ?
कहाँ जहाँ राख्यो त्यहीँ बस्नु पर्ला नि हजुर।
त्यही त, केही ठाउँहरू चाहिँ फाइन आउट गरेको छ सरकारले, विस्थापित सुकुम्बासी बस्तीका मानिसहरूलाई बस्न र बसाल्नलाई, त्यहीँ गएर बस्ने त होला।
अब के गर्ने त हजुर, पाएक पर कमाएर खानुपर्छ, के गर्ने? त्यहाँ त्यो मात्रै कुरेर त खानै पर्यो, परेन, पाल्ने मान्छे छैन।
को को हुनुहुन्छ घर?
म एक्लै हो।
छोराछोरी?
अब छोरी अर्को घरमा बिहे गरेर गइहाल्यो, छोरा दुइटा बित्यो, बुहारी नि बित्यो। अपार एउटा 72 सालमा, एउटा 75 सालमा बित्यो छोरा। म आफै तरकारी डोकोमा बेचेर खान्छु हजुर। त्यस कारणले यो भत्कायो भनेर मेरो आँसु झरेको होइन, मेरो बच्चाहरू सम्झेर मात्रै झरेको। यो भत्काएर मलाई पिर छैन हजुर। सरकारभन्दा ठुलो त संविधानभन्दा ठुलो कोही छैन। उहाँले सबैले गरिबले पाएको छैन, उहाँले गर्नु लागेको काम ठिक छ, खुसी छु। गरिबलाई चाहिँ पाएको छैन, धनीले पायो। गरिब त मुनिको मुनिकै सबै एक समान। यो हाम्रो छाब्रो भत्काए पो त्यसको बिल्डिङ भत्काउनु पाइन्छ हजुर।
जस्तो नि आमा, हुँदा खानेले बस्न पाएनन्, हुने खानेले हडपे सुकुम्बासी बस्ती भन्ने खालको कुरा पनि सुनिन्छ नि।
होइन हजुर, छैन प्रभु। म यो
अनि तपाईँले होइन, त्यस्तो पनि सुनिन्छ नि बजारमा।
त्यो धनी धनीको कुरो भिन्नै हुन्छ, गरिबको कुरो भिन्नै हुन्छ। हाम्रो त काहीँ केही छैन। बुढोको एउटा नागरिकता पाएको छैन मैले, हेर्नुहोस्
तपाईँले नागरिकता पाउनु भएको छैन
छैन त, यसो सम्पत्ति छैन, धन छैन, के गर्नु, बनाउनु भन्नेमा भयो। हेर्नुहोस्, मैले पनि मतलब गरेन।
भनेपछि अहिलेसम्म तपाईँको नागरिकता बनेको छैन।
नागरिकता बनेको पनि छैन, भत्ता खाएको पनि छैन, केही खाएको छैन मैले।
कति वर्ष हुनुभयो?
76 वर्ष भयो, 7 सालको म।
ओके, ल ठिक छ।
मेरो वडा 6 नम्बर बौद्ध हो हजुर, पहिलाको हजुर।
अहिले चाहिँ कहाँ बस्नुहुन्छ? मतलब यही वडा नम्बर 9 मै?
अहिले त म पाटनमा तरकारी बेच्छु हजुर, डोकामा साग बोकेर हिँड्छु है, भ्याए आउँछु, नभ्याए आउँदैन।
अनि तपाईँको पुर्खौली गाउँ चाहिँ कहाँ?
माइती दोलानघाट
माइती दोलालघाट। अनि घर चाहिँ?
घर भनेको मात्रै सुनेको छ, हामीले घरमा लग्दा पनि लगेन, हामीलाई अंश पनि दिएन, हामीले मेरो बुढैले पाएन अंश है।
अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ त अहिले?
बित्यो नि अहिले हो, कति भन्थ्यो कि 62 सालमा बित्यो।
ए, बितिसक्नुभयो। दर्शक महानुभाव, हामी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 गैरीगाउँको यो सुकुम्बासी बस्तीबाट तपाईँसँग जोडिँदैछौँ। पीडा आफ्नै छ हो, सरकारले गरेको निर्णयलाई स्वागत उहाँले नै गर्नुभएको छ, तर आम नागरिक जो सुकुम्बासी बस्तीमा बस्नु भएको छ उहाँहरूको घाँस बाँस कपासको व्यवस्था चाहिँ सरकारले यथाशीघ्र आजैबाट गर्नुपर्छ भन्ने खालको आशय उहाँले व्यक्त गर्नुभएको छ। र यही कार्यक्रम मार्फत म सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। उहाँले अहिलेसम्म नागरिकता पाउनु भएको छैन। के उहाँ नेपाली नागरिक होइन? उहाँले नागरिकता पाउँदैन? पाउनुपर्छ। नेपाली नागरिकले नागरिकता पाउनुपर्छ। सम्बन्धित निकायको ध्यानाकर्षण म यही कार्यक्रम मार्फत गराउन चाहन्छु। र अन्त्यमा आमा, अब सरकारले गरेको निर्णयलाई तपाईँले स्वागत त गर्नुभयो, आजैको दिनबाट अबको मिनटबाटै फेरि घाँस बाँस कपास बस्ने खाने सुत्ने ठाउँ त चाहियो। सरकारले व्यवस्था गरेको खण्डमा तपाईँहरू त्यहीँ गएर बस्नुहुन्छ नि,
म त बस्ने कुरो त म जहाँ गएर पनि बसे पनि भयो नि, उहाँलाई मात्रै दुःख किन दिने हो कि होइन?
सरकारको जिम्मेवारी पनि हो नि फेरि।
अब हामी सरकारको त जहिले पनि जिम्मेवारी छ, चित्त बुझाउनु पर्छ। मभन्दा पीडित पनि छ हो कि होइन? मिलाउनु पर्यो नि त, उहाँले पनि व्यवस्था मिलाउनु पर्यो। सक्ने सक्ने पक्राउ आइच्याउँटो छ है, हामी त बुझेकी छु, उहाँले जुन दिनदेखि हामीलाई व्यवस्था मिलाउँछौँ हामी त्यसमै सन्तोष छ। आजसम्म व्यवस्था नमिलाएर पनि हामीलाई सन्तोषै थियो हजुर, असन्तोष छैन हजुर, खुसी छ यसमा
जस्तो अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह यसभन्दा
हजुर। कोही पनि वाली
अगाडि उहाँ महानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो र काठमाडौँका धेरै ठाउँमा चाहिँ बर्खा मासको समयमा बाढीले बगाएको अनि त्यहाँबाट डुबान भएको दृश्य हामीले देखेकै हौँ, होइन?
हामीलाई पनि परेकै हो नि, यस्तो बाढी आउँदैन होला हजुर, यहाँसम्म आउँछ, वर्षौनी भत्किन्छ वर्ष। मैले अहिले अस्ति भर्खर डोकामा साग बोकेर 45,000 जम्मा, 2 वर्षमा 45,000 जम्मा गरेर चुनावभन्दा 3 दिन अगाडि बनाएको यो फेरि हेर्न। त्यस्तो गरेर मर्दाखेरि काठहरू किन्नु पनि छैन बाँसको लागि। भोलि मर्दाखेरि बिरामी हुँदा अर्को घरमा बस्यो होइन हजुर, बिरामी भए लैजा लैजा भन्दा मेरो मान्छे भए त लैजाला, नभए कसले लान्छ?
हुन्छ, नआत्तिनु होला, तपाईँले नागरिकता पाउनु भएको छैन, सम्बन्धित निकायसम्म हामी यो आवाज तपाईँको पुर्याउनेछौँ र घचघचाउने प्रयास गर्नेछौँ।
छैन। तर मेरो ठेगान चाहिँ सबै छ, म बताउन सक्छु। बच्चाहरूको पनि सबैको नागरिकता बनेको छ, मेरो मात्रै मैले पनि खोजी नगरेको, धेरै स्वास्नी बोकेर हिँड्यो, यो चित्त दुखे, यसको के सम्पत्ति खानु छ र होइन भनेर मैले मतलब नगरेको।
त्यही त, अब बुढेसकाल लाग्यो, बुढेसकालको सहारा
नागरिकता दिलाएदेखि मेरो नागरिकता बबरमलमा लिनुपर्छ, त्यहाँबाट लिएर लगेर सिफारिस त उहाँ चाहियो नि। 6 नम्बर वडा थियो, अहिले कति नम्बर वडा बनायो मतलब म थाहा छैन, बच्चाहरूलाई नातिनीहरूलाई सोध्छु नि।
र हामीले सक्ने सहयोग यहाँले पाउनुहुन्छ है।
हवस् हजुर, हवस्, तपाईँहरूलाई धन्यवाद। यो भत्कायो भनेर पिर छैन हजुर, यो मेरो एउटा छाप्रो भत्काएर मान्छेको बिल्डिङ बिल्डिङ भत्काएको छ, सरकारले पनि अन्याय भएर भत्काएको हो यो, गरिबले पाएको छैन हजुर यहाँ।
हवस्, धन्यवाद। त्यही त, गरिबले पाएनन्, हुने खानेहरूले नै हडपे सुकुम्बासी बस्तीमा चाहिँ भन्ने खालको कुराहरू सुनेको कारणले सोधेको के
अनि हेर्नुहोस् त हामीलाई यो धरापमा छ हो कि होइन, उनीहरू कतिसम्ममा बिल्डिङ बिल्डिङ हामीले एउटा ओछ्यान चिता लाएर सोध्नु पाएको छैन।
हो नि।
उनीहरूको तल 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 थपेर बार लिएर भाडा 9,000 10,000 भाडा लिएर खान्छ, हामीलाई लट्ठी घुमाउँछ। हेर्नुहोस्, हामी यसै मरेको लास त्यसै मरेको लास के लट्ठी घुमाउनु हो कि होइन बाबु?
हुन्छ हुन्छ आमा, धन्यवाद यहाँलाई है।
हस् हजुर, यसमा पिर छैन, मलाई खुसी छु हजुर, म खुसी छु। मलाई सहायकै नगरे पनि म जसरी पनि म खुसी छु हजुर, कसैले दुःख दिन्न, चित्त दुखाइ छैन हजुर, मलाई चित्त दुखाइ छैन बाबु।
हवस्, धन्यवाद है।
हवस् हजुर, नमस्कार।
दर्शक महानुभाव, सरकारले सुकुम्बासी बस्ती हटाउने निर्णय गरिसके पछाडि त्यसलाई कार्यान्वयनमा ल्याएको छ र यति बेला बाक्लो मात्रामा प्रहरी परिचालन भएको छ र काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 गैरीगाउँ आसपासका अर्थात् बागमती नदीको वारिपारी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने कार्य भइरहेको छ। बाक्लो मात्रामा परिचालन गरिएको छ प्रहरी। तात्कालीन समयमा काठमाडौँका नगर प्रमुख बालेन्द्र शाह हुँदै गर्दाखेरि त्यति बेला पनि हटाउन प्रयास गरेको थियो, यद्यपि सफल भएको थिएन। तर अहिले प्रधानमन्त्री बालेन्द्र शाह आफै हुँदै गर्दाखेरि यो स्थानका बस्तीहरूलाई हटाउने कार्य भइरहेको छ र स्वयं बालेनले एउटा स्टाटस, लामो स्टाटस लेखेर पनि त्यो कुराहरूलाई केही फोटाहरू सेयर गर्दै भनेका थिए कि यो एरिया त्यो एरिया हो अथवा काठमाडौँको नदी किनारका आसपासका अथवा उपत्यकाको नदी किनारका आसपासका सुकुम्बासी बस्तीहरूमा विशेष त बर्खा मासको बेलामा बाढी आउँदाखेरि डुबानमा पर्ने गरेका केही दृश्यहरू, केही तस्बिरहरू सेयर गर्दै अथवा पोस्ट गर्दै भनेका थिए कि यो ठाउँमा जति पनि सुकुम्बासी हुनुहुन्छ ती सुकुम्बासीहरूलाई हटाउनको निम्ति सरकारले निर्णय गरिसके पछाडि केही त सुकुम्बासी स्वतःस्फूर्त आफै पनि हट्नुभयो भने नहट्नेहरूलाई चाहिँ यति बेला सरकारले हटाइरहेको छ। महानगरीय प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको प्रशासनिक टिम यति बेला फिल्डमा छ र हामी यहाँबाट तपाईँ समक्ष जोडिँदै गर्दा यहाँबाट जति पनि विस्थापित भएका छन् ती परिवारको गाँसबासको यथाशक्य छिटो सरकारले व्यवस्था गर्नुपर्छ। खुला आकाशमुनि कोही पनि बस्न नपरोस्, ती नागरिकको पनि गाँसबासको अधिकार सुनिश्चित होस्। म यही कार्यक्रम मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद। धन्यवाद यो कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई र हामीलाई समय दिएर हामीले कुराकानी गर्दै गर्दाखेरि साथ दिनुहुने नागरिकलाई पनि धन्यवाद। यति बोल्छु र यो विशेष श्रृङ्खलाको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.